चिनो वीरको सन्तान यदि बजाउनुहुन्छ भने चाहिँ तल भोक भोकै मरिरहेको श्रमिकको अगाडि आएर चाहिँ यही बक्स राखिदिन्छु म नै। जहाँ अनसन बसेको छ नि त्यही शहीद वेदी छ, योभन्दा ठुलो डिजे राखिदिन्छु, को आएर बजाउँछ बजाउनुहोस् त। यो पालि वीरताको चिनो वीरको सन्तान भन्दै गीत, किन भन्दा तपाईँले गीत बजाउनुभन्दा अगाडि वीर भएर देखाउनुहोस्। वीरको सन्तानको जस्तो आइडेन्टिटी हुनुपर्छ, जस्तो काम हुनुपर्छ, जस्तो कर्म हुनुपर्छ, त्यो गरेर देखाउनुहोस्। तब 27 जुलाईमा गएर ठुल्ठुलो बाजा ल्याएर चाहिँ हजार हजार, 20,000, 30,000को बाजा ल्याएर समोसा बाँडेर, चिया बाँडेर त्यति बेला त्यो गीत बजाएर फाइदा छैन। फाइदा छ भने श्रमिकको सङ्घर्षमा साथ दिनुहोस्। वीरता तपाईँको भित्र लुकेको छ भने 250 रुपियाँ दिलाएर देखाउनुहोस्, तब मात्र त्यो खुकुरी भएको चाहिँ टोपी टाउकोमा लगाउनु हामीलाई सुहाउँछ, नत्र भने भाषणमा टोपी लगाएर यो टोपी मलाई सुहाउँछ भन्नु व्यर्थ हो। टोपीले यदि अब गोर्खालाई सुहाउँछ भने चाहिँ यो 250 रुपियाँ जसले दिलाएर देखाउँछ नि त्यही मान्छेलाई चाहिँ सुहाउँछ त्यो वीरताको गीत बजाउनु चाहिँ भन्दै फेरि पनि हाम्रो समक्ष हिल प्लान्टेसन एम्प्लोइज युनियनका सेन्ट्रल कमिटी जेनरल सेक्रेटरी सुमेन्द्र तामाङलाई उहाँको वक्तव्यको निम्ति निम्त्याउँदछु।
खरसाङ यस्तो भिडन्तमा हिँड्नु भइरहेका सबैजना साथीभाइहरू जसले यहाँनिर लङभ्यू आन्दोलन, लङभ्यू श्रमिकको 65 दिनदेखिको जुन चाहिँ हङ्गर स्ट्राइक चलिरहेको छ र विगत 2.5 वर्षदेखिको जुन चाहिँ आन्दोलन चलिरहेको छ, मालिकको जङ्गल राज, मालिक गोविन्दगढको जङ्गल राज अनि हाम्रो सरकार अनि सत्ताको निरङ्कुशता अनि सत्ता अनि सरकारको जस्तो प्रकारले यहाँनिर इन्डिफरेन्स रहेको छ, यसको विरुद्धमा जुन चाहिँ श्रमिकहरूले आन्दोलन गरिरहेका छन्, यसमा एकबद्धता जनाउन आएका समस्त युवाहरूलाई, समस्त हाम्रा साथीभाइहरूलाई र टाढा टाढाबाट हाम्रा स्वर सुनेर लम्ब्यू कमानको निम्ति सुनिदिने र आफ्नो आफ्नो गाउँठाउँमा गएर यो कुरालाई अझै उदाङ्गो बनाइदिने कुरा समस्त मान्छेहरूलाई मेरो मनैबाट जय श्रमिक। आज 27 जुन 1986 को कुरा गर्छु म। 27 जुनको दिन यही रतनवाजको अगाडिपट्टि यहाँनिर हाम्रा एकजना ड्राइभर दाजुभाइहरूलाई यहाँनिरको पुलिस प्रशासनले यहाँनिर कुट्दाखेरि यहाँनिर हाम्रा रतनवाजका हाम्रा दाजुलाई यहाँनिर शहीद गरेको थियो। पुलिसले यहाँ गोली ठोकेको थियो। 27 जुन हो त्यही दिन आज यसको एक महिनापछि 1986मा कालिम्पोङमा त्यसरी नै गरेर हाम्रा शहीदहरूलाई मारेका थिए। हाम्रा शहीद दिवस हामी एक महिना बादमा जनाउँछौँ, तर हामी खरसाङको इतिहास, 27 जुनको इतिहास, जहाँनिर हाम्रो रतन होचको हाम्रो दाजुलाई यहाँनिर निर्मम हत्या गरेको थियो, त्यस खेपका त्यस सत्तामा बस्ने मानिसहरूलाई आज हामी यहाँबाट उहाँहरूलाई पनि सम्झना गर्दै लम्ब्यू आन्दोलनको आन्दोलनबाट र समस्त चिया बगानको श्रमिकहरूको तर्फबाट हामी उहाँलाई एकबद्धता र सम्झना दिन चाहन्छौँ। तर प्रश्न उल्टो छ, अब प्रश्न उल्टो छ। जस जसले बजारमा बसेर, जस जसले बस्ती बस्तीमा बसेर गोर्खाल्यान्डको आन्दोलनलाई सम्झना गर्छन्, तिनीहरूले अहिले कमानलाई बिर्सिरहेका छन्। प्रश्न उल्टो चेप्टाउनुपर्छ। हामीले हेरिरहेका छौँ विगतको दिनमा जब सत्तामा बीजेपी सरकार आयो, बीजेपी सरकारको अमित शाहले सिलगढीमा आएर भनेको हो 500 रुपियाँ हाजिरा हुन्छ उहाँहरूको बङ्गालमा बीजेपी सरकार आयो भने। उहाँहरूले भन्नुभएको हो पर्चापट्टा त हामी उहाँ सत्तामा आयो भने एकैपल्टमा दिन्छौँ भन्नुभएको हो। 2-3 दिन अगाडि 19 मेको दिन अगाडि आएर, 19 जुन अप्रेलको दिन तल अगाडि आएर राजु विष्टले पनि भन्नुभएको हो 7 दिनको अल्टिमेटम दिन्छौँ गोविन्दगढलाई भनेर। तर 7 दिन बित्यो, एक साल बित्यो, महिना महिना बित्यो, आज 65 दिन भइसकेको छ श्रमिकहरू अनसन बसेको, तर पनि बहिरोहरू अहिलेसम्म कान सुनेका छैनन्, अन्धोहरू अहिलेसम्म केही हेर्न सकेका छैनन् र जुन चाहिँ नबोल्नु सक्नेहरू अहिलेसम्म बोलेका छैनन्। सत्तामाबाट निक्लिनेहरू निक्लिसके, नयाँ सत्तामा आउनेहरू आँखा गाड्दैछन्, तर श्रमिकको भने न्याय अहिलेसम्म श्रमिकले पाएका छैनन्। अहिलेसम्म श्रमिकले आफ्नो पिएफको पैसा धरी पनि पाएका छैनन्। यति मात्रै त होइन, श्रमिकको हाजिराबाट काटेको प्रत्येक दिनको 30 रुपियाँ पनि मालिकले खाइसकेको छ भनेर अस्तिको सर्किट हाउसको मिटिङमा मालिकको प्रतिनिधिले भनेको हो। तर अहिलेसम्म पनि यो मालिक गोविन्दगढको विरुद्धमा सरकारले किन केही बोल्दैन? हाम्रो माननीय चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यू मन्टिभिटमा आउनुभयो, उहाँ गोथल्समा आउनुभयो, उहाँले एक एक शब्द पनि अनि चियाबारीको श्रमिकको न्यायको निम्ति बोल्नु भएन। हाम्रा एमएलएज्यू सोनाम लामाज्यू, दार्जिलिङ एमएलज्यू, हाम्रो र कालिम्पोङ एमएलएज्यूहरू अस्ति सदनमा गएर उहाँहरू फर्स्ट बजेटको सेसनमा उहाँहरूले वक्तव्यमा लम्ब्यूको बारेमा किन भनेनन्? किनभने मिनिमम वेजको आन्दोलन त 2015 दिनको आन्दोलन भएर ममता ब्यानर्जीको सत्तामा नै मिनिमम वेज हुनुपर्छ भनेर लेखापत्र भएको हो। आज 11 वर्ष पुगिसकेको छ, मिनिमम वेज अहिलेसम्म पनि लागू भएको छैन। उल्टा पिएफको पैसा, भविष्यको पैसा जुन चाहिँ हामी रिटायर भइसकेर स्वास्थ्यको निम्ति, रिटायर भइसकेर नानीहरूलाई पढाउनको निम्ति, रिटायर भइसकेर कुनै पनि आपतकालीन खर्चको निम्ति पिएफको पैसा जुन चाहिँ हुन्छ हो, त्यो पिएफको पैसा पनि मालिकले खाइरहेको छ। तर यस्तो बुनियादी मागहरूको निम्ति हाम्रा यहाँनिरको तथाकथित नेताहरू, हाम्रो यहाँनिरको तथाकथित साहित्यकारहरू, हाम्रो यहाँको तथाकथित ठुल्ठुलो बुद्धिजीवीहरूले किन आवाज उठाएका छैनन्? हामीलाई मन दुखेको छ, कमानवासीलाई मन दुखेको छ, हामी कम्प्युटरलाई मन दुखेको छ। अहिलेसम्म पनि पिएफको पैसा नदिँदाखेरि श्रमिकहरू हिजो मात्र हाम्रो एकजना नाना बेलुका अनसनमा साह्रो भएर उहाँलाई बेलुका 12 बजी तल हामीले सुकुना हस्पिटलमा पुर्याउनु पर्यो। त्योभन्दा अगाडि हाम्रा तनुजा लामा जो सेक्रेटरी हुनुहुन्छ उहाँको पनि स्वास्थ्य त्यसरी नै बिग्रेर रातारात हामीले सलाइन पानी दिनु पर्यो। तर कसैको आँखा परेका छैनन्। हाम्रा मानेनजी राजु विष्ट आउनुभयो, राजु विष्टज्यू आउनुभयो, आएर भन्नुभयो, मिडियामा भन्नुभयो 7 दिनमा यस्तो गरिदिन्छु, एक आउँदो दिनमा हामीले गरेन भने 15 करोडमा म कमान किन्छु भनेर मिडियामा भक्कु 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 बोलेर जानुभयो। तर उहाँ जाने बित्तिकै सेकेन्ड पल्ट बारम्बार यो भिआइपी रोड, पङ्खाबारी रोडको बाटोमा बारम्बार उहाँको गाडी ओह्रालो उकालो गर्यो, तर एकपल्ट पनि साइड आँखाले पनि उहाँले हेर्नु भएन। यस्तो प्रकारको नहेर्ने कारण चाहिँ के हो? के श्रमिकहरूको न्यायसँग उहाँहरूको एलर्जी छ? कि श्रमिकहरूले पिएफ पाउँदाखेरि उहाँहरूको गोजीबाट पैसा काटिन्छ? कि श्रमिकहरूको मिनिमम वेज हुँदाखेरि मालिकले उहाँको टाउकोमा टुटुर्का हान्छ? हामी अब ठाडो प्रश्न गर्न चाहन्छौँ।